हेलो साथीहरू नमस्ते। हामी चाहिँ यहाँ निस्किएछौँ अनि बिर्सेछ भ्लग बनाउनै। बाबुको यो अस्ति डन्डी भएको छ साइकलको, अलिकति काम धेरै गर्दिनँ, 12 साढे 12 कति भयो होला। बाबुको लुगा धुँदा नुहाइदिँदा होइन। अब यस्तै हो, शनिबार बच्चाहरूलाई अलिअलि समय दिउँ भनेर दिएको। अब हेरौँ, यहाँ माथि साइकल बनाउनु जाँदैछु। बाबुको त्यो साइकलको ह्यान्डल कभर गर्ने हराएछ अस्ति, यहाँ घर सर्ने बेलामा, त्यतिखेर हराएर यो अब के गर्ने बर्बाद भइरहेछ। ल अब यहाँ वाइलिङ गर्ने ठाउँ त छ होला, तर पैसा चाहिँ भएन, अनलाइन गर्छै गर्दैन होला, 100-200 कुरा है। कस्तो झ्याउ छ नि नेपालमा, अझै कहिले विकास होला। अब घन्टीले जितेको छ होइन, घन्टीले अब विकास गर्यो भने गर्यो, नभए कहिले पनि विकास हुँदैन है। अब समय यही हो विकास हुने, किनकि एकलौटी पनि जित्यो होइन, युवा यङ स्टार पनि छ होइन, भर्खरको जवान केटाले जितेको छ। अब जवानको जोसमा होइन, उहाँले अब इन्जिनियर पनि हो होइन, राम्रो बुद्धि लगाएर अब राम्रो पत्रकार रवि लामिछाने होइन, त्यसपछि हाम्रो बालेनज्यू, उहाँ अब मन्त्री बन्नु हुन्छ होला सायद होइन, भए पनि होला। अब यहाँ हेर्नु भ्याएको छैन, आफै बिजी भएको भए यहाँ नयाँ ठाउँमा सराएदेखि त्यति टाइम दिनु पाएको छैन। सोसियल मिडियातिर पनि हेर्नै भ्याएको छैन भने यहाँ ग्यास वाइलिङमै देखाएको जस्तो लागेको थियो, ल यहीँ थियो जस्तो लागेको थियो, अलि अगाडि हो कता। हेरौँ अब देशले कतिको के मुहार फेर्छ हेरौँ होइन, राम्रै भयो भने त भयो है, अब हुनुपर्ने हो। अब पनि भएन भने चाहिँ हुनेवाला केही पनि छैन। वाइलिङ गर्ने ठाउँै छैन जस्तो, अब फेरि तिमीहरूलाई यता ल्याएर छोड्नुपर्ने भयो, ओहो बर्बाद भयो त, एकछिन यिनीहरूलाई फेरि यता ल्याएर छोड्नुपर्ने भयो है। ल समय यही हो है। अब हाम्रो बालेन ब्रदरले अनि त्यसपछि रवि लामिछाने ब्रदरले सबैले चाहिँ देशको विकास गर्नु पऱ्यो, मुहारै फेर्नु पऱ्यो है। त्यही हो। अब हेरौँ, आशा गरौँ, आशा छ जनताले पनि परिवर्तन होस् भनेर चाहना रहेछ भन्ने कुरा थाहा पाइयो होइन। पत्ता साफै गरे क्यारे एमालेको, अलि राजनीतिको बारेमा थाहा छैन है मलाई, त्यही भएर हर्क साम्पाङले पनि जिते जस्तो लाग्छ के हो। अब कमेन्ट समेन्ट गर्नु न, मलाई इच्छा पनि छैन, मलाई वास्ता पनि छैन। ऊ यहाँ छ क्या, ऊ यहाँ रहेछ एकाले। ल अनलाइन हाल्छु कि हाल्दैन कुरा गरौँ। बार चाहिँ यो हाम्रो पिकनिक आउने ठाउँ जस्तो छ है, यहाँ चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ। जस शनिबार प्याक हुँदो रहेछ यो सिकाली चौर भन्ने ठाउँमा। यहाँ चाहिँ गाउँै भए पनि अब रमाइलो ठाउँ छ नि त घुम्नलाई है। साइकल बनाउनु लाग्यो, त्यहाँ बनाइदिएन, के गर्ने होला हेर्नु न। अब यसो खोज्नु जाँदैछु, तपाईँहरू पनि घुम्न आउनु सक्छ होला है, यहाँतिर रमाइलो छ होला सायद। मान्छेहरू यहाँ माछा पालन, ट्राउट माछा पालन पनि रहेछ है। अब विकासको कुरा पनि छ होइन, विकास हुन्छ कि हुँदैन। अब कहाँ खोज्ने होला त्यहाँ, क्यास पैसा चाहियो, पहिला पैसा निकाल्नु पऱ्यो क्या एटिएममा गएर है। पैसा नभइकन फेरि गरिदिँदैन होला। मेडिकल यहाँ छ भनेको थियो, उयोहरू यहाँ किन्नु पर्ला जस्तो अहिले आएर। यहाँ हेरे मेडिकल कहाँ छ, कता छ, के छ थाहै छैन है हाम्रो साथीहरू। ग्यास वाइलिङ कता छ हेरौँ। ग्यास वाइलिङ होइन, के अरे यो फलामको वाइलिङ गर्ने ठाउँमा गर्छ होला। तिम्रो मङ्कीको यो ग्यास वाइलिङ हुन्छ कि हुँदैन यहाँ? अब यो ग्यास वाइलिङ होइन, यो के अरे इलेक्ट्रिक वाइलिङ होला। यो भयो भने ठिकै छ, भएन भने यहाँ ग्यारेजतिर जानुपर्छ है। यो पातलो छ कि, त्यही भएर सोध्दैछु हामी। अब एकछिन यहाँ हुन्छ कि हुँदैन हेरौँ, यहाँ भाइले हेरिदिन्छु भनेको छ। यो पातलो भएर के हुन्छ त यसमा? फलामको वाइलिङ, ग्यास वाइलिङ त हुन्छ। यो एउटा यसो रड राखेर यत्रो सानो कि यहाँको रडै खसेछ नि अस्ति, थाहै भएन खसेको होला त यो वाइलिङले, इलेक्ट्रिकले।
यसको रड हुन्छ नि, रड।
रडै खसेछ त्यही त। एउटा सानो रड हालेर गरौँ कि भनेको, फलाम वाइलिङले हुन्छ त्यो। फलाम
म हेरिदिन्छु होइन, भएछ भने म गरिदिन्छु।
पाल पर्ला जस्तो लाग्यो। छोरा नि छोरा, छोरा त लड्छ अब। चाहिँ हान्नु खोजेको छ है, हुन्छ कि हुँदैन हेरौँ।
यस्तो छ दाइ होइन, यो के भन्छ यो वेल्डिङ त्यति साह्रो यसमा हुँदैन होइन, यो दोबारेर म बनाइदिन्छु।
न यसलाई गोलो हुन्छ हुन्छ ल, त्यो गरे नि हुन्छ नभए त्यसलाई डाइरेक्ट त्यहाँ पालमा हालिदिने,
होइन,
ए त्यही गर्नु पर्ला। ल
मनिष है, त्यहाँबाट पेन्चिस लिएर
आइडिया लाउनु त हो जसरी पनि। खसेछ कि यो दिमाग खराब भएन खसेर। यो बाँदरलाई के गर्नु अब, यसलाई चाहियो। अब मङ्की जस्तो छ एक नम्बरको बदमास। हुन त यति बदमासै थिएन जस्तो लाग्छ नि, कति बदमास छ नि, चकचक चकचक। ल यहाँ हाम्रो ब्रदरले चाहिँ आइडिया लगाइदिनु भएको छ है, जस ठिक लगाएर गर्नु कि भने सबै कुरा अलिअलि यो जुगाड भनौँ न।
युट्युबतिर जुगाड देखिरहन्छ नि त्यस्तो बङ्गाएर। ट्रिक लाउँदैछ हामी यहाँ। त्यो नट हाल्नुभन्दा नि बरु यहीँ पालमै छिराएर लक गरिदिनु क्या, त्यो मिल्दैन।
होइन, यस्तो हो, यो यसरी बस्छ होइन, यसरी बस्छ। म एउटा यहाँ तल वासड हालिदिन्छु होइन, वासड हालेर अनि यहाँनिर सर्लक्क घुमाइदिन्छु होइन, त्यति भएपछि सट्टै हुन्छ।
हुन्छ ल, यस्तो हुन्छ कि मिस्त्रीको आएपछि दिमाग लाउने काम हामीलाई अब थाहा हुँदैन। भएको छैन खै भएको त, यहाँ हेर त, यहाँ छ, यहाँ हेर भएछ त, भएछ। अनि एकछिन पख न, यता त्यता आया भएन, यता आया भएको त्यहाँ होइन, यहाँ अर्को हातमा आया भएको, यहाँ आगोले पोलेको को गर। ल जुगाड हुँदैछ हाम्रो यहाँ। जस अब हुन्छ होला, नहुने केही पनि सम्भव असम्भव भनेको केही पनि छैन, सबै कुरा सम्भव हुन्छ होइन बाबु? ल बाबु पनि उसको हो अरे, तिम्रै हो। ल मान्छे ल कति यो ट्याक्सीको मात्रै भ्लग हेर्नु तपाईँहरूले आएछ कहिलेकाहीँ हाम्रो बाबुहरूको नि हेर्नु न, कहिलेकाहीँ यहाँ बच्चाको नि रमाइलो हुन्छ नि। ल हेर्नु त के गर्ने, यो मङ्कीलाई घुमाउनै पर्यो। त्यही नट खसेछ, नट खसेपछि हरायो के, त्यहीँ राखेको थियो साइडमा, आउँदा आउँदै खसिसकेको छ। खोज्नु गएको बच्चाहरूले फलाम बेच्नुहुन्छ भने टिपेर बेच्यो कि जस्तो लाग्यो कि छैन। अलिकति लामो बनाउनु पर्छ होला, यस्तो घुमाउनु पर्छ होइन, यस्तो गर्नुपर्छ होला है। यस्तो गर्दाखेरि त्यतिसम्म हुँदाखेरि हुन्छ क्या। ल ठिक त लाउनु पऱ्यो, नगर नि जेन्सन, घुमाउँदाखेरि चाहिने होला फेरि। हो त्यतिसम्म भयो हुन्छ होला। के हो आया भयो? ल तिमीले पनि चुनाव हाल्न गएको हो खै, तिम्रो हात हेरौँ, भोट हालेन? हालेन भोट बालेन शाहलाई? ल बाउ छोराले भोट हालेन चाहिँ यसपालि त, अर्को पालिदेखि हाल्नु पर्ला, राम्रो गऱ्यो भने। त्यसो त आजभोलि त मैले त अचम्म लाग्यो। ल बस्नु नै हुने, टेबल पनि हुने रहेछ है यो त, ठिक त खतरै रहेछ। हाम्रो चाहिँ लगभग लगभग समाप्त हुन आँट्यो। जस त्यसले घोच्ला त्यसलाई बङ्गाइदिनु पर्ला। ल तिम्रो साइकल भयो ल। ओहो नयाँ भयो नि त तिम्रो साइकल, जेन्सनको साइकल है। के ट्रिक लाउँदैछ अब यहाँ? को हो त्यहाँ? के हो? ल यहाँ हाम्रो फोल्डिङ टेबल हेर खतरा छ, यो टेबल पनि खतरै लाग्यो मलाई।
चेयर पनि हुने, टेबल पनि।
ल दामी हुँदो रहेछ,
त्यसको बाइक
खतरा लाग्यो मलाई यो,
यो त हामीलाई हुन्छ यो हटाएर प्लाइवुड हाल्दा पनि हुन्छ, सिसा हाल्दा पनि हुन्छ।
यो गर त फेरि सोफा भयो, सोफा लुम ट्याक्क मिल्छ, यो ट्याक्क मिल्छ मिल्दैन
मिल्छ। ए टेक्नु
होइन, यो यसको यो मिल्दैन नि, लेभल मिल्छ मिल्दैन
यसरी अब यहाँनिर अब भनौँ न उतो राखेर गद्दा राखेर यो त्यही अनुसारले बनाएको, सिधा बनाएको पनि हुन्थ्यो होइन, तर के भन्छ हामीले चाहिँ त्यही अनुसारले अलिकति माथि नै होस् भनेर।
यसलाई मात्रै माथि लानु मिल्दैन है, त्यो तिर मात्रै पार्नु मिल्दैन है, उता फोटो उता बनाउनु त्यसलाई माथि लानु मिल्दैन।
मिल्दैन यसलाई
ए
खतरा लाग्यो त्यही भएर खिचेको, दामी रहेछ फोल्डिङ। ल भाइले जुगाड गर्दै हाम्रो यहाँ नगर नि जेन्सन, टिकटकमा नै हाल्छ। ल भयो जस्तो खै गर त, हो ल भयो।
ल वा ल आइसक्रिम खाने ला त पैसा यो चल्छ कि चल्दैन सोद्धा, यो च्यार्जेस पैसा ला त टेप हालेर चल्छ भनेर सोध्नु ल। बाबुले एकदम कर गर्यो भन्नु, यसलाई पनि के हो ग्यास वाइलिङ गरिदिनु हो पैसालाई पनि। ल दामी भयो वा। 1 बजिसक्यो, हामी अझै काममा गएको छैन। सुजित तामाङ छ, SUZIT Tamang छ क्या। ल ल ल म सोधेर आउँछु ल। म यहाँ सोध्छु, यसले एकदम किचिचिच गर्यो। हाम्रो यो माथिको हाइटको यो मन्त्री क्वार्टरहरू त जलेर बब्बाल भएर रहेछ त। म त फर्स्ट टाइम आएँ यहाँ है, फर्स्ट टाइम देखेँ। ए पुरै जलेर सिसा सिसा ऱ्याम जुर्म नष्ट गर्दै रहेछ के हो यस्तो, आमाम डरलाग्दो भएर रहेछ यो त भूत बङ्गला नि डेन्जर। हेर्न त देख्नुभयो त तपाईँहरूले। आमा अब भ्रष्टाचार गरेको पैसाहरू होला सायद गयो।
यही भित्र थियो।
हेर मान्छे पनि थियो कि है साँच्चै। मन्त्री क्वार्टर हेर्नु त थाहा छ मलाई, मन्त्री मन्त्री बस्छ अरे भन्थ्यो, तर अब बस्छ कि बस्दैन थाहा छैन अहिले चाहिँ। अब बस्न लायकै नै हुनु पऱ्यो नि। आमै सब जलाइदिएर रहेछ र। ओ my God, Gen Z आन्दोलनमा ल केही काम नलाग्ने भएर रहेछ। आमा एसी सेसी ल त खिच्दा त्यहाँबाट बाहिरबाट सिसा बाहिरबाट झिकेर खिच्दा यस्तो डेन्जर भएर रहेछ है। ओ my God.
कत्रो ठुलो है, कत्रो
ल ब्रदरहरू यहाँ चाहिँ मन्त्री बस्थ्यो अरे भनेर सुनेको है, मलाई पनि थाहा छैन यो मन्त्री क्वार्टर रे। पहिला बस्तीको बस्दै पनि थाहा छैन। ए पुरै सब जलाइदिएको रहेछ। जस अब परिवर्तन खोजेको छ, परिवर्तन होला कि देशमा है। त्यही भएर राम्रो काम गर्नुहोस् कि, राम्रो काम गरेर नबोलिकन होइन मान्छेको मन पनि जित्न सक्दो रहेछ भने बालेनले प्रुफ गर्यो नि त होइन है। उहाँ केही बोलेन, कसैको विरोध गरेन होइन, 2 मिनटको भाषण गरेर पिएम बन्यो भने चाहिँ आफै विचार गर्नु न होइन। भाषण भनेको लामो गफ हानेर अरूलाई बकमफुसे गफ हानेर उल्लु बनाएर मात्र नहुने रहेछ नि त होइन। जस राम्रो कुरा गरेर पनि त जित्न सकिँदो रहेछ नि त है। 2 मिनटको भाषणले जित्नुभयो भने त उहाँले होइन, 2 मिनट कि 3 मिनटको भाषण गर्नुभयो। ल साथीहरू राम्रो काम गर्नुहोस् होइन, भोट दिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ कि, थाहा भयो। ल हामी एकछिन बाबुलाई फेरि तलसम्म छोडिदिउँ, उहाँले अनि साइकल डौडाउँदै डौडाउँदै जान्छ। अब 1-2 टिप हान्नु पर्ला, 2 बज्न आँटिसक्यो। यताउता गर्दा गर्दै अलिकति बाङ्गिनु चाहिँ बाङ्गिँदो रहेछ त्यो तार है, बलियो रहन्छ है त्यति। घुम्नु त घुमिरहेछ होइन, पछि बाङ्गिन्छ होला है चाँडै कि के हुन्छ
है, भाङ्गिन्छ
त्यस्तो लाग्यो मलाई पनि, पुरै बाङ्गिँदो रहेछ। पैसा चाहिँ 200ले पनि मलाई चित्त चाहिँ अलिकति बुझाएर भएर मैले दिएको, राम्रै काम गरे भएर है।
त्यसको अलिक म
त्यही पनि ठिकै छ।
ग्यास ओइलिङ त
चित्त बुझाएको थियो। ग्यास वाइलिङ होइन त्यो, के भन्छ इलेक्ट्रिक वाइलिङै हो, ग्यास वाइलिङ भने अर्कै हुन्छ। ल ऊ त्यहाँ तलसम्म छोडिदिन्छु, त्यहाँ लिएर जानु त है।
सक्यो भयो त, यहाँ भइसक्यो।
ल उताबाट भोकले कस्तो भयो, अघि भात खायो भन्दा खाँदैन, अहिले चाहिँ भोकले कस्तो भयो भन्छ। ल अहिले नि खा भने त तँलाई भनेको मान्दैन, खाना खाऊ खाना खाऊ भन्दा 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 मेरो मुखै दुख्यो, खाँदैन, अहिले भोक लाग्यो भन्छ।
त्यही भएर त हातमा
ल बाबुले आची साची गरेको छैन, आची गर्ला। आइसक्रिम खाएको हो बाबु?
दादालाई अलिकति यति बाबु देऊ ल।
नदिने। ल हामी अब एकछिन काममा जान्छौँ। कमाइ चाहिँ त्यही 1-2 हजार होला सायद होइन, त्यो भयो भने ठिकै छ। स्वास्थ्य बिमाहरू गर्नु है साथीहरू, नेपालमा एकदम हिजो हस्पिटल गएको लास्टै महँगो लाग्यो, आम्मामा लगभग लगभग 18-20 हजार सिद्धियो है।
ए अलिकति मात्र
त्यस्तो नर्मल घाउ हुँदाखेरि पनि है, घाउको लागि गएको थियो, रगत जाँच गर के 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 भन्दो रहेछ अहिले त, सेतो रगत जचाउ होइन के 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 के।
चाख्छु म त।
आमामा इसाक हेर्नु त मुख धुइदियो है फेरि यसको घर।
ए त्यता।
साथीहरू टिप चाहिँ आउँदो रहेछ, यहीँ नजिक नजिकबाट आएको थियो, यही रेस्टुरेन्टबाट आयो कि खै कताबाट आयो, अलि हाई प्राइस हानेको, उहाँले एक्सेप्ट गर्नु भएन, अब खै क्यान्सल हानेको छ हो कि होइन, अब मलाई त्यस्तो लाग्यो। यहीँ रिसोर्टबाट यस रिसोर्ट सिसोर्ट भएको कारणले यहाँ चाहिँ मान्छे पाउनु पनि सक्ने रहेछ है, मन्दिर सन्दिर भएको भएर यहीँ बसौँ कि जस्तो पनि लाग्यो एकछिन त। यतै ट्राई हानौँ नि त, ट्याक्सीहरू त आउँदो रहेछ यहाँ है, टिप लिएर अब लाग्छ त होला नि, नलाग्ने हो त यहाँ टिपहरू ट्याक्सीहरू आउँदैन थियो होला। ओहो विदेशी रहेछ फेरि, आमामा माथितिर जाउँ कि चोकतिर, खै के गरौँ गरौँ हुन्छ नि, यस्तो कुनामा बस्नु मनै लाग्दैन, कुनामा बसेर के भन्ने टिपै लाग्दैन है।
यहाँबाट झम्सिखेल गएको 315 हान्दा नि मानेन है। अब लाग्छ होला नि यार, त्यत्रो टाढा छ होइन गाउँ जस्तो ठाउँमा। ल हेरौँ के हुन्छ। त्यो यहाँ भर्खरै हाम्रो कोरियन दाजुहरू त्यहाँबाटै चढ्नुभयो। यहाँ हाम्रो जुन घर छ नि त्योभन्दा माथि चाहिँ कोरियनहरूको स्कुल रहेछ है। सानो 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 बाबु भनौँ न, अब उहाँहरू भर्खर 17-18 वर्ष पुग्नु भएको रहेछ। अनि अब नेपालीमा कुरा गर्दै थियो अलिअलि। अनि मलाई पनि हाङ्गुकेसा वास्सयो चोकुम मारा थुरे हाङ्गुक माउन छ कि पोछने सारसयो भनेर भनिदिएँ है। त्यो भनेको चाहिँ म पनि कोरिया बसेर आएको, पोछनमा बसेर आएको भनेको। अनि त्यसपछि पुरै उहाँदेखि नै कोरियन भाषामा कुरा गर्नुभयो। अनि लास्टमा मैले चाहिँ यसो अलिकति अब साथीहरूलाई हुन्छ भनेर कोरियनसँग गफ गरौँ त भनेर फोटो उनीहरूलाई चाहिँ भिडियो चिकेमन थियो भनेर सोधेको, आन्दियो खेन्छनायो भनेको, हुँदैन नखिच्नुहोस्, अलिकति नेपालीसँगै खिच्नु होला भन्नुभयो। त्यही भएर अनि मलाई सोध्नु मन लाग्दैन कि, मैले पहिला पहिला चाहिँ सोध्थेँ होइन, कतिजना रिसाउँछ, कतिजना चाहिँ अब हुन्छ भन्छ। त्यही भएर मलाई चाहिँ अलिकति नभए हामी यसो 10-15 मिनट भयो होला उहाँ स्कुल रहेछ है स्टुडेन्टको, त्यहाँ ठ्याक्कै हाम्रो घरबाट चाहिँ अलिकति मासतिर स्कुल रहेछ। अब कुनै कुनै बेलामा फेरि यसरी नै भेट भयो भने, मान्यो भने विदेशीसँग यसो गफ, अरूसँग त भन्दिनँ, अब अलिक फ्रेङ्क भनेको चाहिँ चाइनिजहरू हुन्छ कि जस्तो पनि लाग्छ है। अस्ति नै एउटा जापानिज बहिनी, तर भेटनाम होइन, भेटनाममा कि कहाँ बसेको भए भेटेको थिएँ होइन। अब म भ्लग स्लग गर्छु भनेको त्यतिखेर मलाई मुड पनि लागेन कि, किनकि हुन त इङ्ग्लिस अब जस्तो आउँछ त्यस्तै बनाएको थिएँ, बनाउँ कि जस्तो पनि लागेको थियो मलाई, अलिकति मुड चलेन, त्यही भएर बनाएन। त्यही भएर यस्तै हुन्छ क्या साथीहरू, मन त लाग्छ नि है, बनाउनु मन लाग्छ, सोध्यो नाइ भन्छ, अनि पहिल्यै खिच्न मन लाग्दैन आफूलाई होइन, पछि खिचेर नहाल भन्यो भने फेरि ज्याउ हुन्छ नि त। त्यही भएर पहिल्यै सोध्ने बरु, हुन्छ भने ठिकै छ, हुँदैन भने न अब नखिच्ने है। 270 कमाइ हो है। त्यही हो। अब के के प्रोग्रामहरू आइरहेछ है यसरी। आज खासै टिप छैन होला, किनकि अब आज बेलुकासम्म गाउँबाट मान्छेहरू फर्किन्छ होला है। यो क्यामेरा पनि एन्टी लाइट पऱ्यो जस्तो। बेलुकासम्म फर्क्यो भने चाहिँ अब टिप पाउला कि, खासै टिप छैन जस्तो त लागिरहेछ। धेरै गर्दिनँ, अघि भर्खर 2 बजीतिर निस्क्यो कि है, 2 होइन 2 त भर्खर बज्दो रहेछ, 2 बजे 12 मिनट गइरहेछ, त्यस्तै 1:30 बजीतिर निस्क्यो होला। एन्टी लाइट पऱ्यो जस्तो लाग्यो है। ल साथीहरू अब हेरौँ, अब आज लास्ट होला सायद होइन, अब भोलिदेखि त गाउँबाट आउँछ होला, आशा गरौँ अब भोलिको दिनमा राम्रो हुन्छ भनेर होइन। ओहो ल उठ्यो है त साथीहरू, अब उठ्यो, अब जानु पऱ्यो। डिएबी स्कुल भनेपछि यतापट्टि पऱ्यो, पछाडिपट्टि पऱ्यो, होइन अगाडि पो पऱ्यो त। ल अहिले फेरि खिचौँला है, टिप आयो, केही कुराहरू छ भने फेरि भन्दै गरौँ न। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु है। यस्तै हो, यो अगाडिको क्यामेरा खिचेको अलिक कालो कालो आउँदो रहेछ, ठिकै छ जस्तो आए पनि। ल है साथीहरू एकछिनमा फेरि भेटौँ, अहिले फेरि भनौँला। यहाँ टिप आएको छ, धेरै काम गर्दिनँ भन्ने प्लान छ नि त होइन, 2-4 घन्टा मात्रै। आज शनिबार हो है, अब बाबु नानीहरूलाई पनि समय दिन्छु मैले होइन। समय भनेको दिनुहोस् है, कहिले पनि फर्केर आउँदैन। पैसै मात्रै ठुलो कुरा भएन होइन। हुन त हिजो पनि हस्पिटल बस्दा धेरै खर्च भएको हो, त्यही पनि होइन खर्च भयो भन्दैमा पनि अब कामै भनौँ न गरे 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 पनि गर्नुहुन्न, जस अलिअलि समय निकाल्नुहोस् है। यो समय भनेको कहिले पनि फर्केर आउँदैन होइन। फ्यामिलीलाई पनि टाइम दिनुहोस् है। समय भनेको यस्तो चिज हो, त्यो गइसकेपछि कहिले पनि फर्केर आउँदैन कि। त्यही भएर यो समयलाई चाहिँ सदुपयोग राम्ररी गर्नुहोस् है। त्यही भएर अब साथीहरूले अब राम्रो गर्नुहोस् भन्दै अब एकछिनमा खिचौँला है त। त्यो नक्सल आइपुगेँ है, अब घर जाँदैछु। घरभन्दा नि यहाँ दारी सारी काट्नु जानु पऱ्यो। अब आज खासै काम गर्ने मुड पनि छैन, अब बुढी पनि बिरामी छ घरमा, बाबुहरू छ है, उठ्न सकेको छैन, अब उसलाई ज्वरो सोरो आएर गाह्रो भइरहेको छ एकदम। त्यही हो, अब घर जान्छु, दारी सारी काट्नु जान्छु। घरभन्दा नि त्यहाँ गएर दारी कपाल यसो मिलाएर 1 घन्टा लाग्छ होला, अनि छिटै घर जान्छु। जे होस् 1000 रुपियाँ पनि कमाएको छैन होला है साथीहरू, 1000 पनि पुगेन, 900 जति भयो होला। ठिकै छ, 1.5 घन्टा त काम गरेँ नि, कति नै गरेको छ र, 1:30 भनेपछि 3 बज्यो होइन, 1.5 घन्टामा त्यति कमायो भने ठिकै हो। अझ मैले राम्रो काम पनि गरिनँ, यसो मोबाइल हेरेर बसेँ कि आज अलिकति खासै गरौँ जस्तो लाग्दैन कि, स्याटरडे चाहिँ बसौँ नै भन्ने लाग्छ मनदेखि नै, कति गर्नु कति गर्नु जस्तो लाग्छ है। अलिकति खर्च भयो हिजो होइन, धेरै नै खर्च भयो, त्यही भएर काम गर्नु मन लागेको होइन। तर ठिकै छ, खर्च भए पनि यसपालि फेरि अलि लक्की नै छु है म। यसपालि पनि मलाई यो आइपिओहरू चाहिँ परिरहन्छ कि। भोलिको दिनमा आशा गरेको छु बालेन सरकारले जितेको भएर अब बालेनहरूले जितेर आइपिओ पनि खत्रै माथि पुग्छ जस्तो लागिरहेछ होइन। हेरौँ, आशा गरौँ। अस्ति 7000 पुगिसक्यो। त्यो आइपिओ चाहिँ भर्न नछाड्नु है साथीहरू। आइपिओ किन भर्न नछाड्नु भन्दा मैले 1000मा भरेको आइपिओ अहिले 7000 पुगेको छ होइन। 7000 भनेको त कम होइन नि त। अब भोलिको दिनमा फेरि 8, 9, 10 कति पुग्छ होला हेरौँ। अब यहाँ पिसाब लाग्यो कि यस्तो पेट्रोल पम्पहरूमा रोक्ने है साथीहरू, टक्क जाने है। त्यहाँ गएपछि सजिलो हुन्छ। पेट्रोलहरू चाहिँ पाइरहेको रहेछ है। यो इराक र इजरायलको इरानको वारले के इरानको वारले खासै असर परेको छैन अहिलेसम्म। भोलिको दिनमा पर्छ, 100% पर्छ, यो नपर्ने हुँदैन। सधैँ वार भयो भने अब तेल आउने त त्यहाँबाटै हो होइन। तेल सेल नआएपछि त कति तेस्रो स्थानमा पर्छ, कति स्थानमा पर्छ यसो कमेन्ट गर्नु त इरान चाहिँ। ल ठिकै छ, अहिलेसम्म पेट्रोल सेट्रोल पाउने छ, सबै छ। ल साथीहरू भोलि भेटौँ है। भिडियो कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट समेन्ट गर्नु, सेयरहरू पनि गर्नु है। अब इनड्राइभमा पनि धेरै कुराहरू आएको छ, सर्ट भिडियोमा हाल्दैछ, सर्ट भिडियोमा हेर्नु न है, त्यसमा गएर हेर्नु होला। त्यो भोलि राखिदिन्छु। एउटा कुरा पनि याद आयो, अब सेयर गरौँ त्यो कुरा पनि है। तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू हो कि यो भनेको एकदम, किनकि मैले 3658 बेचेको लगभग 2 महिना भयो होला है त्यो गाडी पहिलाको अल्टो। त्यो गाडीमा मैले प्रेसर प्लेट र यो हाम्रो क्लच प्लेट फेरिदिएको 2 महिना भयो होला है। 2 महिनामा चाहिँ कुनै हालतमा पनि प्रेसर प्लेट र क्लच प्लेट चाहिँ जाँदैन होला है। अब त्यो घ्वाइँ घ्वाइँ उकालोमा गऱ्यो भने जाला, त्यो आफ्नै ठाउँमा छ, तर सिम्पल चलाउने बेलामा चाहिँ कहिले पनि जाँदैन है। भर्खर मलाई भेनाजुले फोन गर्नुभएको थियो, अनि यो कुरा पनि गरिदिउँ जस्तो लाग्यो। अब मिस्त्रीहरू पनि कुनै कुनै चाहिँ फटाइ हुन्छ जस्तो लाग्यो है। अब सबै नहोला त्यस्तो, सबैलाई नभनौँ होइन, किनकि मैले 2 महिना भएको छैन यार, नयाँ ओरिजिनल फेरेको यार, 6000 कि कति परेको यार, 8000 कति सिक्दियो बिर्सेँ। त्यो भिडियोमा छ छन चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होइन। मैले चाहिँ बिर्सेँ कति हजारमा फेरे हो। अनि मिस्त्रीले के भनेर लगाइदिएछ भने यो हाम्रो डल्लुमा अहिले त्यो म जानेमा होइन है, फेरि अर्को ग्यारेजमा जानुभएछ उहाँलाई चाहिँ क्लच प्लेट र प्रेसर प्लेट गयो भनेर फेरिदिएछ नयाँ के। कस्तो चित्तै बुझेन क्या मलाई यार, 2 महिना भएको छैन, त्यस्तो गर्नुहुन्न नि होइन, त्यस्तो गर्नुहुन्न है। एकदम बुझेर जानेर होइन सोध्नु कि एकचोटि, जस्तै कहिले फेर्नु भयो भनेर मलाई सोध्नु भयो भने हुन्थ्यो उहाँले पनि होइन, सोध्नु भयो भने मैले भनिदिन्थेँ यतिखेर यति महिनामा यसरी फेरेको भनेर। उहाँले सोध्नु नि भएन है, के गर्ने यार। अब कस्तो माया लाग्यो हेर्नु न, अब 7-8 हजार त्यत्तिकै फोकटमा गएन उहाँको है। त्यही भएर केही कुराहरू बनाउँदै हुनुहुन्छ भने गाडी बनाएको कति भयो के भयो भनेर एकचोटि बुझ्नुहोस् है साथीहरू। बुझेन भने हेर्नु बिना सिक्किम तपाईँको 7-8 हजार खर्च भयो कि कति गाह्रो छ नि होइन, कमाउनु कति गाह्रो छ। हिजो मलाई त्यस्तै भयो हस्पिटलमा, अब एउटा पिसाब जचाएकै 4500 अरे क्या, आम्मा है, कति महँगो छ ल हेर्नु। त्यही भएर त्यो स्वास्थ्य बिमाहरू पनि गर्नुहोस् है। अनि यो गाडी बनाउँदाखेरि पनि यसो जानकारीहरू लिनुहोस्, बुझ्नुहोस् होइन, कहाँ बनाउँदा सस्तो हुन्छ त्यहाँ गएर बनाउनुहोस्। एउटा मिस्त्रीले सोध्यो कि आफूले सधैँ काम गर्ने ठाउँमा गएर होइन गऱ्यो भने त्यहाँ नठग्ला होइन, नत्र भए ठगीमा पनि परिँदो रहेछ है साथीहरू, एकदम याद गर्नुहोस्। यहाँ भेनाजुले फोन गरेर अब पहिलाको गाडी किन्ने दाइले क्लच प्लेट फेरिरहेछ भनेर फोन गर्दैछ, अचम्मै लाग्यो क्या मलाई। त्यस्तो नगर्दै हुन्थ्यो उहाँले, किनकि 2 महिनामै त ध्वस्त हुँदैन थियो क्लच प्लेट र प्रेसर प्लेट। हुन त मैले अस्ति नै एकचोटि चाहिँ त्यो सोह्र खुटेको उकालोमा 6 महिनामा फेर्दाखेरि त्यो घ्वाइँ घ्वाइँ गर्दाखेरि चाहिँ गएको हो है। त्यसरी चाहिँ गर्नुहुन्न होइन, त्यसरी गयो भने चाहिँ साफै हुँदो रहेछ है, त्यो पुरै सिद्धिँदो रहेछ, कामै नलाग्ने हुँदो रहेछ। त्यसरी गरेँ कि त्यो दाइले एकचोटि म त्यो पनि बुझ्छु, तर पनि 6 महिना पो होइन, 6 महिना त लाग्ला नि, 6 महिना त्यस्तो लाग्ला है। 2 महिना भएछ फेरेको, खै दाइलाई फेरिदिनु भएछ, अचम्म लाग्यो। ल यस्तो कुराहरूमा पनि सतर्क हुनुहोस् है, अलि होसियार हुनुहोस्, आफै बाटो हुनुहोस्, बुझ्नुहोस्, किनेको मान्छेलाई दाइ कहिले फेरेको भनेर सोध्नुहोस् है। अरू केही यसो सम्झ्यो भने फेरि भनौँला है, एकदम याद गर्नुहोस्, मिस्त्रीहरूले पनि ठग्दो रहेछ भन्ने कुरा आज एउटा दाइकोबाट थाहा पाएँ मैले होइन। त्यही भएर हरेक कुराहरू बनाउँदाखेरि एकचोटि बुझ्ने, यहाँ फेरि खोलिसकेको हुन्छ है, त्यो पनि हामीहरूलाई बुझ्नु न एकचोटि के हो कसो हो, म पनि भनिदिउँला होइन, यता जानुहोस् उता जानुहोस् भनिदिउँला है, आफूले सक्दो सहयोग गरौँला। ल साथीहरू अब चाहिँ भोलि भेटौँला, जाँदैछु अब दारी सारी काटौँ। जैनापाल हल आइपुग्यो, जैनापाल हल कट्यो, कटेर दरबार वान दरबार होला यो, वान दरबारमा आइपुग्यो है। खासै काठमाडौँको नामहरू थाहा छैन मलाई। म यो जन्मेर हुर्के पनि मैले खासै अब आजभोलि त उयो छ नि त, अनलाइनमा छ, त्यही भएर यादै गर्नु पर्दैन जस्तो लाग्छ कि है। अब हेरौँ, खुसी, एकदम खुसी, मजा लागिरहेछ है, आनन्द आइरहेछ आउनु चाहिँ। त्यही पनि यो हाम्रो कुलमान घिसिङले हारेको भएर चाहिँ अलिकति चिन्ता छ। चिन्ता चाहिँ सबैजना घमण्डी भयो, आफ्नै अहङ्कार होइन, मै हुँ भन्ने भयो भने चाहिँ नराम्रो हुन्छ। अस्ति मिलेर गएको भए हुन्थ्यो होइन, घन्टेमा गइसकेको मान्छे राम्ररी बसेको भए हुन्थ्यो होइन। हाम्रो हर्क ब्रदर पनि अलिकति घमण्डी नै छ जस्तो लाग्छ उहाँ पनि है। त्यस्तो घमण्डी हुनुहुन्न क्या, एकचोटिको जीवन हो होइन। रिस त उठ्छ तर पनि दोष दिइरहनु हुन्न क्या मान्छेलाई, त्यो पनि नराम्रै काम हो क्या है। तँ यस्तो फटा, तँ यस्तो उस्तो भनिरहनु पनि हुँदैन कि, आफूले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ कि, अर्कालाई दोष दिइरहनु भन्दा नि मैले के गर्ने हो भन्ने कुराहरू हेर्नुपर्छ कि है। त्यही हो, अब दायाँ बायाँ नसोचौँ, जे जस्तो थियो हिजो कुराहरू हिजो बिर्स्यौँ होइन, नयाँ कुराहरू गरौँ। अब त्यही त हो नि, बिर्स्यौँ होइन त्यो कुराहरूलाई, हिँड्न जे हुनु भइसक्यो, अब नयाँ सुरुवात हुँदैछ, नयाँ सम्झौँ आजदेखि साथीहरूले सबले ब्रदरहरूले नयाँ गरौँ है। अनि अरू कुरा अब जनता पनि सुध्रिनुपर्छ होइन, नेता मात्र चेन्ज भएर भएन, जनता नै भेडा भयो भने चाहिँ फेरि अलिकति गाह्रो छ। लाइसेन्स निकाल्नु पनि थियो मेरो, लाइसेन्स पनि जनवरी फेब्रुअरी मार्च अप्रिलमा सिद्धिन्छ है। अब एक महिना जति बाँकी छ, अप्रिलमा म एप्लाई गर्छु अनि निकाल्छु होइन। त्यही हो ल, सबैलाई बाई बाई, नमस्ते, भोलि भेटौँ।